राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने संलग्न सहकारी ठगी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार लामिछानेमाथि सङ्गठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण जस्ता अभियोगमा अनुसन्धान लगभग पूरा भएको हो। तोकिएको 90 दिनभित्र अदालतमा अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने कानुनी प्रावधान अनुसार प्रहरी तीव्र गतिमा प्रतिवेदन तयार गर्न व्यस्त छ। लामिछाने अहिले 54 दिनदेखि प्रहरीको हिरासतमा छन्। यस प्रकरणमा पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको अनुसन्धानले वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र नेपालगञ्जको सामान्यता सहकारीसम्मका अनियमितता उजागर गरेको छ। यी सहकारीहरूबाट बचतकर्ताको करोडौं रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरिएको भेटिएको छ। प्रहरीले लामिछानेले सहकारीको रकम जथाभावी खर्च गरेको र बचतकर्ताको रकम अनियमिततामा सरिक रहेको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार गरेको छ। अनुसन्धानका क्रममा लामिछानेले सहकारीलाई ऋण तिर्न चेक काटेको प्रमाण फेला परेको छ। यसलाई प्रहरीले ठगीमा उनको संलग्नता बलियो प्रमाणका रूपमा अदालतमा पेश गर्ने तयारी गरेको छ। लामिछानेले भने प्रबन्धक निर्देशकका रूपमा आफूले खाली चेक छाड्ने गरेको र अरू कसैले त्यसमा नाम भरेको हुन सक्ने बताएका छन्। तर प्रहरीका अनुसार उनका बचाउका दाबीहरू सबुतले पुष्टि गर्दैन। सहकारी ठगी प्रकरणमा लामिछानेका तत्कालीन साझेदार पूर्व डीआईजी छविलाल जोशीलाई समेत सहकारी ठगीका लागि जिम्मेवार ठहर्याइएको छ। जोशीलाई 6 असोजमा पक्राउ गरिएको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली पार्टी कार्यालयबाट नियन्त्रणमा लिएको थियो। यसअघि संसदीय समिति गठन गरेर यो प्रकरणको छानबिन गरिएको थियो। एमाले सांसद सूर्य थापाको नेतृत्वमा बनेको समितिले लामिछानेलाई बचतकर्ताको रकम अपचलनमा दोषी ठहर गर्दै प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले सहकारीको अनियमिततामा लामिछाने र उनका साझेदारहरूको प्रत्यक्ष संलग्नता रहेको औलाएको थियो। प्रहरीका अनुसार लामिछानेमाथि अनुसन्धानको अन्तिम चरणमा सहकारीका अन्य अनियमितताहरू समेटिएको छ। उनीमाथि वीरगञ्ज, पोखरा र काठमाडौँका सहकारीबाट बचतकर्ताको करोडौं रकम हिनामिना गरेको आरोप छ। गोर्खा मिडिया नेटवर्कमा रकम लगानी गर्ने नाममा सहकारीबाट ऋण प्रवाह गराएर जथाभावी खर्च गरिएको भेटिएको छ। प्रहरीले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछानेले र उनका साझेदार जीवीको नाममा गाडी खरिदका लागि 46-46 लाख रुपैयाँ ऋण प्रवाह भएको र यो रकम पनि बचतकर्ताको हित विपरीत प्रयोग भएको अनुसन्धानबाट पत्ता लगाएको छ। अनुसन्धान प्रतिवेदनलाई समयमै अदालतमा पेश गर्न प्रहरीलाई दबाव छ। लामिछानेमाथि लगाइएका आरोपका अतिरिक्त अन्य सहकारीहरूसँग सम्बन्धित थप प्रमाणहरू पनि फेला परेको अवस्थामा अनुसन्धानमा फाइलहरू अदालती प्रक्रियामा थप प्रमाणका रूपमा समेट्ने गरी अगाडि बढाइने प्रहरीका अधिकारीहरूले जनाएका छन्।